यो असार 15 को दिन हैन, धान दिवसको दिन उहाँले केही शब्द राख्दै हुनुहुन्छ र विद्यालयभन्दा बाहिर व्यावहारिकता ज्ञान सिक्नको लागि यहाँ आएका छन् र केही शब्द ल भाइ।
नमस्ते सबैलाई। आज चाहिँ हाम्रो केदारेश्वर माध्यमिक विद्यालयमा सम्पूर्ण होस्टेलमा बस्ने छात्रा छात्रहरू सम्पूर्ण हामीहरू यहाँ होस्टेलभन्दा बाहिर आएर एउटा प्र्याक्टिकल्ली किसिमले एउटा रोपाइँ गरिरहेका छौँ। त्यो रोपाइँमा हामी सम्पूर्ण साथीहरू एकदमै मनोरञ्जनका साथ यता रमाइरहेका छौँ। अनि उता गर्ल्सहरू चाहिँ उता रोपिरहनु भएको छ र हाम्रा भाइ बहिनीहरू यता चाहिँ रोपाइँमा रमाइरहनु भएको छ। अनि एकदमै रमाइलो भइरहेछ भनौँ होइन। सम्पूर्ण शिक्षकहरू र सम्पूर्ण विद्यार्थीहरू हामी मिलेर यता बाहिरमा आएर रमाइलो गरिरहेका छौँ। अब केही कुरा पनि व्यवहारमा उतारेपछि सबै कुराहरू राम्रो हुन्छ भन्ने मान्यताका साथ हामीहरू यहाँ कोही चाहिँ बल्ल पनि जोतिरहेछन् होइन जान्नेहरू, अनि यता सबै खनी होइन सम्पूर्ण सहयोग।
यो बल्ल जोत्नुलाई चाहिँ खासमा के भन्छ थाहा छ तिमीलाई?
बल्ल जोत्ने मान्छेलाई चाहिँ हली भनिन्छ, अनि बल्ल जोत्नुलाई चाहिँ अब गोरु लगाउनु भन्छ खेतमा खास कुरा।
गोरु लगाउनु भन्छ होइन, मैलाउनु पनि भन्छ क्या हो?
हजुर हजुर, मैलाउनु, रोपाइँ गर्नु।
अनि यो चाहिँ खेताला भन्छ कि यिनीहरूलाई के भन्छ, जो यिनीहरू गरिरहेछन् नि, यिनीहरू खनिरहेछन् नि?
यिनीहरू अब रोप्नेलाई रोपनारी भनिन्छ होइन, बाउसे होइन, अनि हलीको सबैलाई सबैको नाम छ भनौँ न। आफ्नो आफ्नो हजुर आफ्नो आफ्नो काम गरिरहेका छन् भनौँ न।
आफ्नो काम अनुसारको नाम छ होइन? ल thank you बाबु, ल धेरै जे होस् धेरै कुरा सिक्न पायो नि यहाँबाट होइन?
धन्यवाद। एकदमै एकदमै भनौँ न धेरै कुरा अब होस्टेलमा अब पढेर मात्र होइन कि हामीले व्यवहारमा लागू पनि गरेका छौँ होइन। यो कुरालाई भन्दै बिदा हुन्छु। धन्यवाद।
ओके thank you बाबु।